जस्तै हाम्रो दुर्गेश थापाज्यूले भन्नुभयो, जस्तै तिनीहरू र मेरो लेभल मिल्दैन, तपाईँको पर्सनल लाइफमा तपाईँलाई कस्तो के कस्तो भयो?
किनभने उहाँ आफ्नो ठाउँमा ठुलो हुनुहुन्छ, म आफ्नो ठाउँमा ठुलो छु, अर्को आफ्नो ठाउँमा ठुलो छ। जो एकदमै धेरै मन पराइदिनु भएको थियो, त्यो गीत मन पराइदिनु भएको छ अझै पनि त्यो गीतको थोरै ऱ्याप सुनाउन चाहन्छु।
हजुर, हुन्छ,
हाम्रो दर्शक श्रोताहरूलाई मिठा मिठा गीतहरू ल्याउने क्रममा, मिठा मिठा ऱ्यापहरू ल्याउने क्रममा बिजी छु म।
हजुर है।
नमस्ते, म कलाकार तथा निर्देशक सञ्जीव राई। मुनलाइट टिभीलाई like, comment, share and subscribe गरेर सँगै रहेको बेल आइटमलाई क्लिक गरिदिनु होला। धन्यवाद।
जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरू हेर्दै हुनुहोला मुनलाइट टिभी। Hold on.
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मुनलाइट टिभी र मुनलाइट टिभीको साथमा म छु शुभदेव तामाङ। आजको बसाइमा एकदमै स्पेसल गेस्टलाई हामीले चाहिँ निम्ताएको छौँ। अहिलेका चर्चित एकदमै व्यस्त गायक तथा ऱ्यापर उहाँ हुनुहुन्छ सुभाष कार्की। सुभाषजी, तपाईँलाई हाम्रो मुनलाइट टिभीमा स्वागत छ।
धन्यवाद। तपाईँ लगायत हाम्रो मुनलाइट टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म सुभाष कार्कीको नमस्कार।
अनि सुभाषजी, तपाईँ वास्तवमा अहिले केमा बिजी हुनुहुन्छ तपाईँ?
अहिले अब म रेकर्डिङहरू अनि सुटिङहरू होइन, हाम्रो दर्शक श्रोताहरूलाई मिठा मिठा गीतहरू ल्याउने क्रममा, मिठा मिठा ऱ्यापहरू ल्याउने क्रममा बिजी छु म।
हजुर हजुर है। तपाईँलाई हामीले एकदमै अहिलेका चर्चित यानि कि एकदमै तपाईँ एकदमै व्यस्त कलाकार यानि कि तपाईँ एउटा गायक तथा तपाईँ एउटा ऱ्यापर हुनुहुन्छ। तपाईँ घर चाहिँ कहाँनिर?
मेरो घर दैलेख जिल्ला होइन, चामुण्डा बिन्द्रासनी नगरपालिकामा पर्छ।
हजुर,
म चाहिँ अब अहिले चाहिँ अब यतै छु, काठमाडौँतिरै।
काठमाडौँ कहाँ बस्नुहुन्छ तपाईँ?
म यतै अनामनगर नै बस्छु।
तपाईँले लगभग कतिवटा चाहिँ गाना गाउनुभयो होला?
गीतहरू त मैले अब धेरै गाएको छैन होइन, त्यो 12-15वटा जति गीत गाएको छु।
हजुर।
तर ऱ्याप चाहिँ मैले झन्डै 200भन्दा बढी गीतमा चाहिँ ऱ्याप गरिसकेँ।
तपाईँको अब आउने जुन नयाँ कामहरूको बारेमा हामीलाई यसो थोरै केही दर्शकको माझमा।
नयाँ गीतहरू धेरै छ, झन्डै एक दर्जनभन्दा बढी गीतहरू सुटिङ हुने क्रममा, रेकर्डिङको क्रममा छ। अब लगत्तै एक दुईवटा गीत सुटिङ पनि हुँदैछ, रेकर्डिङहरू भइरहेछ दिन प्रतिदिन, एक दिनमा दुईवटा तिनवटा गीत रेकर्ड भइरहेछ होइन। अनि अब त्यस्तै हो, अब नयाँ नयाँ गीतहरू ल्याउने क्रममा छु होइन। गीतहरूको नाम तोकेर साध्य छैन होइन, धेरै गीतहरू छ।
छैन। अब धेरै व्यस्त मान्छे, धेरै ठुलो कलाकारहरू भइसकेपछि आफूले गरेको काम पनि के हुन्छन् भन्दाखेरि नर्मल लाग्छ, त्यो पनि मात्रै होइन कि बिर्सिने गर्छन् भनेर भन्छन् के त।
नर्मल लाग्छ होइन, दिनमा तिनवटा चारवटा दुईवटा तिनवटा एउटा गीत हुन्छ भनेपछि दिन प्रतिदिन त कति सम्झिने होइन, बिर्सिन्छ नि त।
त्यो त 100% हो।
त्यो पनि हो। सुटिङ भइरहेछ, कामहरू त्यही हो जारी छ, दर्शकहरूले मन पराइदिनु भएको छ, छोटो समयमा माया गरिदिनु भएको छ होइन, त्यही नै हो।
हामीले अथवा हाम्रो दर्शकले तपाईँलाई कस्तो खालको गायक अथवा कस्तो खालको ऱ्यापर भनेर तपाईँलाई चिन्ने त?
अब मैले अहिलेसम्म गरिरहेको ऱ्याप भनेको अलिकति लोक खालको टोन होइन, लोकलाई चाहिँ अलिकति मोडर्न टाइपको गरेको लोकगीतहरूमा ऱ्याप गरिरहेको छु होइन।
हजुर।
दर्शकहरूले पनि लोकगीतको ऱ्यापलाई चाहिँ मन पराइदिनु भएको छ। लोक पप ऱ्यापर भनौँ न, लोक पप ऱ्यापर भनेर पनि चिन्नुहुन्छ।
हजुर। सबै कलाकारहरू भइसके पछाडि तपाईँको एउटा लेभल होला, मेरो एउटा लेभल होला, हो कि होइन? जस्तै जुनसुकै कलाकारको पनि एक एकवटा लेभल हुन्छ। अब यो कुरालाई जोड्नु पर्दाखेरि जस्तै हाम्रो दुर्गेश थापाज्यूले भन्नुभयो, जस्तै तिनीहरू र मेरो लेभल मिल्दैन, बुझ्नुभयो नि? दुर्गेश थापाको कुरा सुनिरहँदाखेरि उहाँले भन्नुभयो कि तिनीहरू भाइहरू हुन् र म मेरो छुट्टै एउटा मेरो केही छ होइन, त्यस कारणले गर्दा मेरो त्यो भाइहरूसँग मेरो लेभल मिल्दैन भनेर भनिरहँदाखेरि तपाईँलाई त्यो खालको लेभलको कुरा गरिरहँदाखेरि तपाईँलाई कस्तो खालको फिल भयो या तपाईँको लाइफमा, तपाईँको पर्सनल लाइफमा तपाईँलाई कस्तो के कस्तो भयो?
लेभल त अब सबैले आफूले बनाउने हो, उहाँले पनि लेभल सुरुमा आफै बनाए होइन, उहाँले बनाउनु भयो, उहाँले मिहिनेत गर्नुभयो होइन, मिहिनेत गरेर लेभल बनायो नि त। अब मैले पनि मिहिनेत गर्छु होइन, अनि त्यो लेभल त आफू आफूले बनाउने हो नि त।
100%
अब त्यो मिल्दैन कसैले उहाँले मेरो लेभल बनाएर लेभल बन्ने होइन, आफूले बनाउने हो। त्यही भएर आफ्नो ठाउँमा सबै ठुलो छ क्या होइन, किनभने उहाँ आफ्नो ठाउँमा ठुलो हुनुहुन्छ, म आफ्नो ठाउँमा ठुलो छु, अर्को आफ्नो ठाउँमा ठुलो छ, किनभने सबैले आफ्नो मिहिनेत गरिरहेछ नि त, त्यो हो।
एकदमै
त्यही भएर सबै आफ्नो ठाउँमा ठुलो छ, लेभलकोलाई तुलना नगरौँ होइन, त्यही नै।
एकदमै 100%। किनभने सबैको आफ्नो लेभल हुन्छ, कतिमा के होला अथवा कोमा कतिको कला, कोमा कतिको ट्यालेन्ट भन्ने कुराहरूको फरक पर्छ यसमा, हो कि होइन त? ठिकै छ, उहाँमा भएको कला उहाँसँगै छ, तपाईँमा भएको कला तपाईँसँग नै छ, हो कि होइन त?
लेभलको कुरा के भन्दाखेरि कसको लेभल के छ, कसले कति गरिरहेछ, हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ नि त होइन, उहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ क्या हामीलाई।
एकदमै एकदमै।
अब उहाँलाई दुर्गेश दाईलाई पनि उहाँले मूल्याङ्कन गरिराख्नु भएको छ, मलाई पनि मूल्याङ्कन गर्नुभएको छ।
म्युजिक फिल्डका सबै के अरे सबैलाई हाम्रो दर्शक श्रोताहरूले उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ नि त, कसले कति गरिरह, किनभने हामीले उहाँको लागि गीत गर्ने हो नि त। उहाँहरूले उहाँहरूको चाहना, उहाँहरूको इच्छाहरू पुरा गर्नलाई उहाँहरूको लागि हामीले गीत बनाउँछौँ, अनि उहाँहरूले हेर्नुहुन्छ अनि उहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ क्या।
कुनै एउटा ऱ्याप अथवा तपाईँले गाउनुभएको गीत तपाईँले हाम्रो दर्शकको लागि तपाईँले एउटा कुनै एउटा त्यस्तो छ?
म हाम्रो मायाको फ्यान जो एकदमै धेरै मन पराइदिनु भएको थियो, त्यो गीत मन पराइदिनु भएको छ अझै पनि, त्यो गीतको थोरै ऱ्याप सुनाउन चाहन्छु।
हजुर, हुन्छ।
इग्नोर गर्ने बानी तिम्रो भावना खोज सानी, बरु घाम बन्नु तिमी मै बन्नुला पानी, यदि तिमीलाई पाएँ भने तिम्रो मनमा छाएँ भने आकाशका जुन तारा टिप्छु छानी छानी, मनमा पिर केही नल्याऊ बस्छ ज्ञानी बनी, तिम्रो माया खोज्दै तिम्रै मनमा आइपुगेमा पनि, सबैलाई बिर्सेर आऊ छेउ रुमाल चिनो ल्याऊ, अरे नडराउ कान्छी तिमी कार्की छँदैछ नि।
हजुरको बाल्यकाल चाहिँ के कसरी बित्यो होला?
बाल्यकाल अब जे होस् रमाइलै भयो होइन, घर के अरे अब दैलेखमै जे के अरे एसएलसीसम्म चाहिँ दैलेखमै पढियो होइन, के अरे जे होस् एसएलसी दिउन्जेलसम्म चाहिँ दैलेखमै बिताइयो। त्यसपछि +2 पढ्नलाई चाहिँ नेपालगञ्ज आएँ म। अनि +2 के अरे एसएलसीसम्म चाहिँ राम्रै भयो होइन, गाउँघरतिर त्यस्तै त हो नि।
तपाईँले कति लेभलसम्म तपाईँले पढ्नुभयो?
मैले एसएलसी दिइसकेपछि +2 नेपालगञ्जबाट क्लियर गरेँ, अनि काठमाडौँ आएर बिबिएस जोइन गरेँ होइन। त्यसपछि अहिले अब पढाइ चाहिँ रोकिरहेको छु मैले, यतातिर धेरै बिजी भयो नि त, अनि त्यही भएर अब यतातिर पनि टाइम दिनु पऱ्यो, उतातिर पनि टाइम दिनु पऱ्यो।
हजुर।
अब यतातिर धेरै बिजी भएर पढाइ चाहिँ रोकिरहेको छु, अब निरन्तर यतैतिर छु अहिले।
तपाईँको फ्यामिलीमा अथवा तपाईँ गीत सङ्गीतमा चाहिँ आइरहँदाखेरि होइन, तपाईँको फ्यामिलीबाट चाहिँ के कस्तो एउटा हुन्छ नि जुन त्यो माया ममता?
माया ममता अब म्युजिक फिल्डमा कसैको पनि परिवार के अरे फ्यामिलीले चाहिँ अब त्यति राम्रो तरिकाले चाहिँ सपोर्ट गर्दैन क्या होइन।
पक्कै पनि।
तपाईँलाई अब जोसुकै होस् न, सबैको लगभग मैले त्यस्तै देखाएको छु। अब म्युजिक फिल्डमा पैसा मात्रै खर्च हुन्छ होइन, अनि अब लगानी उठ्दैन, अनि अब अरू अरू क्षेत्रको जस्तो एकचोटि लगानी गर्ने बित्तिकै लगानी उठ्ने हुँदैन नि त, अनि त्यही भएर सबैतिर चाहिँ अब सपोर्ट हुँदैन। त्यस्तै थियो मेरो पनि, सपोर्ट चाहिँ थिएन। मैले आफ्नै तरिकाले अनि अब आफ्नै तरिकाले पैसा कमाएँ अलिअलि, अनि त्यो पैसा चाहिँ सुरुमा खर्च गरेँ होइन। अनि अब बुवा मम्मीले अब छोरो बिग्रियो होइन, खर्च गर्यो, अब यसले चाहिँ केही गर्न सक्दैन भन्ने त त्यो टाइपको चाहिँ सोच्नुभयो उहाँहरूले, किनभने उहाँहरूलाई थाहा थिएन म्युजिक फिल्ड के हो, कसरी मान्छे अगाडि बढ्छ होइन, कसरी पैसा कमाउँछ, कसरी नाम कमाउँछ, उहाँहरूलाई थाहा छैन नि त। उहाँहरूलाई नामभन्दा पनि उहाँहरूलाई पैसा चाहिएको छ।
एकदमै।
एकदम म जेठो छोरा, उहाँहरूले जेठो छोरा भइसकेपछि अब पछाडिका भाइ बहिनीहरूलाई पनि हेर्छ होला होइन, अनि हामीहरूलाई हेर्छ होला भनेर उहाँहरूको आशा पनि त धेरै ठुलो हुन्छ नि त। अनि त्यही भएर उहाँहरूले अब राम्रो पढ्छ होला, जब गर्छ भन्ने उहाँहरूको सोच थियो। हुन त म पढाइमा पनि राम्रै थिएँ, अनि त्यसपछि पढाइ सँगसँगै म्युजिकमा पनि अलिकति के अरे रुचि बढ्दै गयो क्या। अनि बढ्ने क्रममा अब पढाइ छँदैछ, मैले अब म्युजिकलाई पनि अगाडि लिएँ होइन। अनि अलिअलि दुःख पनि गरेँ, सुरु सुरुमा दुःख त हुन्छ नै, फ्यामिलीले सपोर्ट नगरेपछि दुःख हुन्छ।
हजुर। अनि जस्तै तपाईँ चाहिँ यो फिल्डमा आउनु भएको चाहिँ लगभग कति वर्ष जति चाहिँ भयो होला?
म धेरै भएको छैन, म आएको झन्डै 2-2.5 वर्ष जति भयो। अब सुरुमा त गाह्रो नै भयो, अनि अहिले अब मैले ऱ्याप गर्न लाग्छ 1 वर्ष भयो। 1 वर्ष चाहिँ गीत गाएँ 1 वर्षसम्म, अनि त्यही 8-10 वटा गीत गाएँ।
हजुर हजुर
त्यसपछि अहिले 1 वर्षभित्र चाहिँ मैले झन्डै 200 भन्दा बढी गीतमा ऱ्याप गरेँ क्या, त्यो चाहिँ हो।
हजुर। भनौँ न यो खालको गीत चाहिँ मैले चाहिँ गाउन सक्छु भन्ने खालको त्यो छ भने तपाईँले एउटा गीत तपाईँले गाइदिनुहोस्।
म मेरो आफ्नै युट्युबबाट अपलोड भएको एउटा गीत छ होइन, जो चाहिँ धेरै रुचाइदिनु भएको छ, साइन हानिदिन्छु तिम्रो दिलमा भन्ने।
हजुर। हजुर
त्यो गीत थोरै गुनगुनाउँछु। त्यो गीत मैले नै गाएको छु, मेरो नै ऱ्याप छ होइन।
हजुर हजुर
अनि हाम्रो शब्द चाहिँ रित भाइले को शब्द छ, अनि मेरो र अनु तामाङको यसमा चाहिँ भोकल रहेको छ। त्यो गीत थोरै सुनाउँछु।
हजुर सर एउटा।
तिमी जीवन तिमी जीवन मेरो, तिमीलाई नै मनमा राख्ने आश, तिमी जीवन मेरो, तिमीलाई नै मनमा राख्ने आश, यो मुटुमा सधैँ अब तिम्रै हुन्छ बास, तन दिन्छु तानिदिन्छु तानिदिन्छु म तिमीलाई तानिदिन्छु, लल्ला मनी मानिदिन्छु, मेरो लभले तिम्रो दिलमा म साइन हानिदिन्छु, मनी साइन हानिदिन्छु। हेरिरहँ झैँ लाग्ने के छन् राम्रो बोली, राख मलाई त्यो दिलमा आऊ स्लोली स्लोली, यदि रोजे कि नै हौ मलाई, खोजे कि नै हौ मलाई, तिम्रो दिलको चाबी देऊ म बस्छु आफै खोली। यहाँ मान्छे नकुटेको ठिक 17 वर्ष भयो र बिचमा कोही ऱ्याक गर्छ त खट्छ मेरो टोली। यति नै,
आहा, एकदमै राम्रो थियो है यो गीत। तपाईँले छोटो समयमा यति धेरै चाहिँ तपाईँले माया पाउनुभयो कि होइन, जुन मायाबाट तपाईँ एकदमै पक्कै पनि एकदम भनौँ न मनदेखि नै तपाईँ एकदमै होइन पक्कै पनि तपाईँ खुसी नै हुनुहुन्छ जस्तो लाग्छ।
एकदमै खुसी। अब छोटो समयमा होइन, अब मसँगै आएका पनि कयौँ मेरा साथीहरू छन् होइन, उनीहरू चाहिँ अगाडि बढ्न सकिरहेको छैनन् क्या, उनीहरू सँगसँगै आएको म पनि।
हजुर हजुर,
अब उनीहरूको सामु यति धेरै दर्शकहरूले मन पराइदिँदाखेरि खुसी नहुने कुरो त हुँदै हुन्न, त्यही भएर पनि एकदमै धेरै खुसी छु।
हुँदै हुँदैन है। अब आउने जुन नयाँ कामहरूको बारेमा हामीलाई यसो थोरै केही दर्शकको माझमा।
नयाँ गीतहरू धेरै छ, झन्डै एक दर्जनभन्दा बढी गीतहरू सुटिङ हुने क्रममा, रेकर्डिङको क्रममा छ। अब लगत्तै एक दुईवटा गीत सुटिङ पनि हुँदैछ, रेकर्डिङहरू भइरहेछ दिन प्रतिदिन, एक दिनमा दुईवटा तिनवटा गीत रेकर्ड भइरहेछ होइन। अनि अब त्यस्तै हो, अब नयाँ नयाँ गीतहरू ल्याउने क्रममा छु होइन। गीतहरूको नाम तोकेर साध्य छैन होइन, धेरै गीतहरू छ,
छैन। अब धेरै व्यस्त मान्छे, धेरै ठुलो कलाकारहरू भइसकेपछि आफूले गरेको काम पनि के हुन्छन् भन्दाखेरि नर्मल लाग्छ, त्यो पनि मात्रै होइन कि बिर्सिने गर्छन् भनेर भन्छन् के त।
नर्मल लाग्छ होइन। दिनमा तिनवटा चारवटा दुईवटा तिनवटा एउटा गीत हुन्छ भनेपछि दिन प्रतिदिन त कति सम्झिने होइन, बिर्सिन्छ नि त।
त्यो त 100% हो।
त्यो पनि हो। सुटिङ भइरहेछ, कामहरू त्यही हो जारी छ, दर्शकहरूले मन पराइदिनु भएको छ, छोटो समयमा माया गरिदिनु भएको छ होइन, त्यही नै हो।
कार्कीजी, तपाईँको एउटा गीत मैले सुनेको थिएँ, जब कि तपाईँले जस्तै एउटा लुट्न सके लुट भन्ने टाइपको गीत तपाईँले जस्तै त्यस्तै टाइपको गीत तपाईँले गाउनुभएको भन्ने कुरा पनि हाम्रो बजारमा आएको थियो। त्यो गीतको बोल के कस्तो छ?
गीतको नाम चाहिँ हे सरकार थियो। हामीले पहिले रेकर्ड गरिसकेका थियौँ गीत होइन। गीत चाहिँ त्यो लुट्न सके लुटभन्दा होइन अगाडि नै रेकर्ड गरिसकेका थियौँ। अनि त्यसपछि अब त्यो विषयको कुरा आउँदाखेरि हामीले पनि प्लानिङ त रिलिजै गर्ने गरिरहेको सोचिरहेको थियौँ। त्यसपछि अब त्यही टाइममा त्यो पनि रिलिज भयो। अब त्यो टाइपको गऱ्यो भन्ने टाइपको मान्छेको सोच चाहिँ आयो होइन। खासमा हामीले पहिल्यै गरिसकेका थियौँ। त्यसको थोरै ऱ्याप सुनाउँछु म, हाम्रो देशको यो परिवेशलाई समेटेर तयार गरिएको छ। सरकार भेटियो भेटिएन कानुन, नेपालको कानुन भन्छन् दैवले जानुन्, हत्यारालाई सक्दैन गर्न गिरफ्तार, पावर भक्कले घुस खुवाउँछ हुन्छ गरिबको हार, कामकाज केही छैन नेता चढ्छन् चिल्लो कार, यस्तो सरकार हुनुभन्दा नभएकै सार।
है। लगभग तपाईँले यो गीत हामीले सुनिरहँदाखेरि जस एउटा सरकारलाई पनि के अथवा के छ यसमा यो गीतले भन्न खोजेको सन्देश के कस्तो?
सन्देश अब सरकार त्यस्तै छ होइन, पावर ज्याक भएकोले घुस खुवाउँछ अगाडि बढ्छ, पावर ज्याक नभएको पछाडि नै हो, सोझो साझो जनताको काम छैन होइन, अब पावर नभएको काम छैन, त्यही भएर अब यस्तो सरकारै यस्तै छ, के भन्ने।
100%। अन्तिममा हाम्रो दर्शकको लागि तपाईँ के भन्नुहुन्छ तपाईँ?
दर्शकहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु पहिला, किनभने यहाँसम्म पुर्याइदिनु भयो। सुभाष कार्कीबाट कार्कीजीसम्म उहाँहरूले के अरे पुर्याइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मन पराइदिनु भएको छ, कामहरूलाई मन पराइदिनु भएको छ होइन, माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा छ। अनि अब यस्तै यस्तै गीतहरू ल्याउनेछु, तपाईँहरूको के अरे मनको चाहनालाई मेट्नेछु होइन, अझै धेरै मन पराइदिनु होला, माया गरिदिनु होला होइन। अनि मेरो आफ्नो युट्युब पनि छ, छोटो समयमा धेरै सब्सक्राइब छ, धेरै के अरे धेरै रुचाइदिनु भएको छ होइन, अझै धेरै गएर यसो सब्सक्राइब पनि गरिदिनु होला होइन। तपाईँले त्यहाँ त्यो गरिदिनु भयो भने ठ्याक्क तपाईँको मोबाइलमा चाहिँ म के अरे मेरो आफ्नो मेरो गीत तपाईँको मोबाइलमा।
तपाईँको च्यानललाई त मैले अलरेडी गरिसकेँ नि फेरि।
धन्यवाद तपाईँलाई। अनि उहाँहरूले पनि गरिदिनु होला, अनि बेल आइकन पनि थिचिदिनु होला, ट्याक्क अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमै आउँछ, अनि हेर्नु होला, सेयर गर्नु होला, त्यही भन्न चाहन्छु।
आजको कार्यक्रमबाट र आजको यो यस बसाइबाट हामी बिदा हुन चाहन्छौँ। जय नेपाल, जय गीत, जय सङ्गीत।